हेलो एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई।
Welcome to my Sabina Rai mukbang video. अनि सदा जस्तै आज पनि दिदी र बहिनी हजुरहरूको साथमा नयाँ भिडियोको साथमा आइसकेको छौँ। अनि अस्ति हाम्रो आरीवाला भिडियो हेर्नुभयो होला तपाईँहरूले पक्कै पनि। अनि फेरि आज पनि आरी नै लिएर आएको छौँ। अनि अस्तिको भन्दा अलि धेरै धेरै थुक्पा लिएर आएको छौँ। एकदमै चिसो छ आजको वेदर चाहिँ। अनि त्यही भएर हामीले चाहिँ थुक्पा बनाएर ल्याएको छौँ। अनि अस्ति चाहिँ ठुलो खालको थुक्पा, अनि आज चाहिँ मोमाले सानो खालको थुक्पा पकाउनु भएछ, हामीले त्यही थुक्पा लिएर आएको छौँ। अनि यो माथि चाहिँ हेर्न सक्नुहुन्छ होला हरियै, हामी भेज हो, त्यही भएर तोरीको साग अनि मस्यामको दालको सुप बनाएर ल्याएको छौँ। अनि त्यही हो साथीहरू, मेरो फेसबुक रिल्समा पनि गएर हेरिदिनु होला, भिजिट गरिदिनु होला, अनि मुकबाङ भिडियो पनि हेरिदिनु होला, अनि युट्युबमा भ्लगहरू पनि हाल्छु हल्का, त्यो पनि हेरिदिनु होला भन्दै अब चाहिँ हामी ढिलो नगरी खानु सुरु गर्छौँ। अनि थुक्पासँग खाने चाहिँ हामीले यो खल्पीको अचार, यो खुर्सानीलाई चाहिँ मैले नुनमा मात्रै चोपालेर राखेको हो। अनि यो आइडिया चाहिँ मैले लक्कीको मम्मी कमला दिदीकोबाट सिकेको, एकदम बेस्ट हुँदो रहेछ। Thank you दिदी, तपाईँको रेसिपी मैले पनि फलो गरेर हरियो खोर्सानी खानु पाएको छु आजसम्म। अनि यहाँ चाहिँ छ बनधनियाँ अनि खोर्सानी, यसको लागि अमिलो चाहिँ ल्याइएन छ। अनि पिउनुको लागि चाहिँ यहाँ देख्न सक्नुहुन्छ भैँसीको मही। मैले अहिले भर्खरै मही पारेको, आफ्नै घरकै हो। अनि त्यो साथीहरू मही पनि लिएर आएको छौँ। अनि एकदमै चिसो छ आज, भर्खर बनाएको, तातो तातो छ मही भन्दै अब चाहिँ धेरै प्याट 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 नगरी हामी चाहिँ खानु सुरु गर्छौँ। खाइसक्दैन भने अहिले हालिहालेँ। खै त मेरो त खुट्टै अटेन हौ। यो खोर्सानी चाहिँ अहिले चाहियो भने गरेँ ल।
सुप थोर भयो कि ए?
भयो। लु है साथीहरू, फर्स्ट बाइट उता ल्याउनु पनि झरिजान्छ होला। खोर्सानी हालिस्? कस्तो दामी रहेछ हौ। तैँले स्कुलबाट आएर खाजा खाइस् कि खाइनस्?
खाइनँ नि हौ, भोकले।
उखु खाएको? उखु यो खाजा? मिठो छ नि। खाने?
धेरमा भएर होला, यो त पिरो लाग्यो। हो म त। हो त छु म त।
हारिहाल्छु भने।
तातो तातो मिठो हुन्छ होला नि मही। मिठो छ? दामी। हेर हो।
हुन्छ मिठो
मिठो छ।
भर्खर बारेको चाहिँ मलाई।
अहिले पारेको नि त।
बसै बसै।
हामी त खानु थालेपछि साथीहरू बोल्ने खासै चलन छैन, भिडियोमा मात्रै होइन घरमा पनि त्यस्तै छ चलन हाम्रो। नबोली खा भन्नुहुन्थ्यो मम्मीले, त्यही भएर बानी बसिहालेछ पहिला नि। याद छ? थोको चिसिन्छ। लास्टै खानै खाइन्थ्यो।
सोठेले।
फलामको त्यो पाइप हुन्छ, अनि त्यो त्यसको सोथे बनाएको थियो। यस्तो भेटिन्थ्यो त्यसले राम्रो स्कुलबाट ढिलो आउँदा नि। हाँस्नु मन पो लाग्छ अचेल त।
ठुलो भइसक्दा त।
अस्ति खाँदा त पिरो थिएन त खोर्सानी, आज त पिरो छ।
आज त साँच्ची पिरो छ।
खान बिस्तारै।
जति छिटो खाँदा
सकिन। हामी दुईको आरी भाइरल हुन्छ होला पछि।
मै। भयो खुर्सानी। यस्तै हो साथीहरू, म त प्लाक पुलुक एकदम छिटो खान्छु म चाहिँ, छिटो अनि धेरै पनि खाने गर्छु। अचेल त यो पनि पो खानेकुराको त धेरै बढिसकेको छ यसको पनि। बाजे बोजूले भन्दैन, दाना ठुलो भएछ यसको त, त्यस्तो भन्छ क्या, धेरै खानेकुरा खायौँ भने ठुलो दाना गरे। होप्पा न हौ।
ला हौ।
अब
धुनु पर्यो।
धुनु पर्दैन। मिठो मिठो।
मिठो गाइस, मिठो मिठो मिठो। गुरुङ दिदी बच्चा उपारा गुरुङ।
Thank you so much साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा। अनि हामीले चाहिँ क्लियर चट गरिसकेको छौँ, केही छैन है त्यस्तो, हामीले उगारेर चिट गरेको केही पनि छैन। अनि यो मही भन्ने कुरा त हामीले थपेको तपाईँहरूले देखिसक्नु भएको छ भन्दै फेरि पनि यस्तै यस्तै भिडियोहरू ल्याउने छौँ हजुरहरूको सामु भन्दै आजलाई यति नै। नमस्ते, बाई बाई।